बेसी बोलेको त।
म किन उठ्नु?
त्यो त बेसी किन? बेसी किन मसँग?
मैले के बोलेँ? मैले के भने तपाईँलाई?
बेसी किन त?
मैले के भने?
बेसी किन त? एटिट्युड किन तेरो त्यो?
Oh my God.
तल झार, मसँग तल झार।
एटिट्युड कस के भन्नु?
एटिट्युड पास्टमा त निस्की भनेर भनेको छौ।
सुरुमा कसले भने?
तिमी आफै नै एकचोटि मूल्याङ्कन गरेर हेर।
सुरुमा कसले भनेको?
के रे?
सुरुमा कसले भनेको?
के तैँले भने हो?
सुरुमा कसले भनेको? म राम्रोले बोलिरहेको छु नि, होइन?
पर्छ। यो तिम्रो घर होइन, तिम्रो घरमा गएर त्यो जे जे गरेछ, तर यो बन्द हुनु पर्यो राति भएपछि, बुझ्यौ?
हो। अनि यो मेरो घर हो, यो मेरो घर हो, त निस्केर जा भन्ने चाहिँ कुन चाहिँ रुल्स हो त यो?
के रे? मैले निस्केर जा भनेको होइन, तिमी रुल्समा बस्नु पर्यो, यो रुल्समा बस्नु पर्यो।
त निस्के अहिले भर्खर चाहिँ के भने? अहिले भर्खर चाहिँ के भन्नुभयो?
निस्केर जा भनेको होइन, यो रुल्समा बस्नु पर्यो भनेको, यो निभाउनु पर्यो, च्यान त निभाउनु पर्यो।
अघि नै चाहिँ के भन्नु? अघि के भन्नु? मलाई पनि आउँछ ठुलो स्वर गर्नु।
राति भएपछि सुत्नु पर्छ, भोलि काम छ। तिम्रो जस्तो यहाँ यताउता गएर गर्ने टाइम छैन हाम्रो।
थर्काउनु पर्दैन।
यो जस्ट अफ हुनु पर्यो राति भएपछि, त्यति हो। अनि मोबाइल फोन जति पनि छ तिमी तल गएर कुरा गर, यहाँ माथि नगर जे पनि।
म यहीँ बसेर गर्छु।
मैले पनि गरेको छैन, तिमी पनि सधैँ तलै जाऊ, मलाई डिस्टर्ब हुन्छ। अनि बिहान तिमी दिनदिनै बोलिरहेको हुन्छ, मलाई डिस्टर्ब हुन्छ।
वा फोन तपाईँको।
आइन्दा भोलिदेखि त्यति चाहिँ वार्निङ दिन्छु, तिमीले त्यो फलो गर्नुपर्छ।
तपाईँले मलाई वार्निङ दिने?
त्यति चाहिँ के अरे
तपाईँले मलाई वार्निङ दिने?
दिन्छु त, रुल्स फलो गर्नुपर्छ।
कसले रुल्स फलो गरेको छैन यहाँ?
के अरे के अरे
कसले रुल्स फलो गरेको छैन यहाँ?
के अरे के अरे के अरे के अरे के अरे के अरे फेरि भन् त, फेरि भन्नु।
कसले रुल्स फलो गरेको छैन यहाँ? यस्तो छ।
सब हुनु पर्यो, आफ्नो उयस लिमिटमा बस्ने गर,
को को चाहिँ लिमिटमा बस्नुपर्छ त्यो राम्ररी थाहा छ मलाई।
आफ्नो लिमिटमा बस्ने गर।
मलाई मेरो लिमिट थाहा छ।
तिमीलाई तिम्रो लिमिट थाहा छ, थाहा छ मलाई पनि मेरो लिमिट थाहा छ। जस्ट राति भएपछि यो अफ। त्यो अस्ति तिमीले त्यो के लिएर दिएको पैसा कति हो हिसाब गर त्यो, त्यसको चाहिँदैन मलाई।
चाहिएन छैन भने फ्यालिदिनु।
कति हिसाब गर,
मलाई पनि चाहिएको छैन, चाहियो भने फ्यालिदिनु।
बस।
धम्की दिएर हुँदैन क्या।
आफ्नै धम्की दिएको होइन मैले, धम्की दिएको होइन।
भर्खर के दिनु भएन थाहा छ मलाई।
धम्की किन दिनु पर्यो? काम छैन तिमीसँग, किन धम्की दिएर बस्छु म?
अघिसम्म एउटा एकछिनमा एउटा कुरा गर्छ, एकछिनमा एउटा कुरा गर्छ, एकछिनमा ए गर्छ, एकछिनमा यसै यसै क्या।
तिमीसँग धम्की दिएर के काम मैले? मैले भनेको यो जस्ट उ गर्नु पर्यो भनेको,
के भन्ने मैले अब, होइन?
यसै होइन। यो तिमीले किन अफ नगरेको त?
मैले केही भनेको छैन, होइन गाइज।
यो अफ गर्नु पर्यो नि त बहिनी।
म आफ्नो पाराले बसिरह हो, मैले पनि पैसा तिर्या हो।
रातिको 12 बजे भइसक्यो ल कस।
पछि चाहिँ छाला नै उत्केछ। यसरी चाहिँ हिजो बेलुका चाहिँ मेरो हातहरू एकदम कामिरहेको थियो। यस्तो मैले हेरेको थिएँ, यस्तो एन्जाइटी भयो भने पनि यस्तो हुँदो रहेछ। आफ्नो रिसहरू पोख्न सकेन, केही गर्न सकेन भने चाहिँ होइन, हातहरू यसरी काम्ने रहेछ।